सो हेलो गाइस, नमस्ते अनि खम्रिमो हजुरहरू सबैमा welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सधैँ चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरहरूसँग आइसकेको छु। अनि मैले चाहिँ 2 दिन जस्तो भयो भिडियो अपलोड गरेको छुइनँ, किनभने मेरो अलिकति प्रब्लम भएर अनि त्यही भएर गरेको थिइनँ। अनि आज चाहिँ म हजुरहरूसँग आइसकेको छु मुकबाङ लिएर होइन। अनि हजुरहरू मलाई म पनि यो खानासँग एकदम इन्जोय गर्नेवाला छु अनि हजुरहरू पनि हेरेर इन्जोय गरिदिनुहोस् होला। अनि मसँग रहेको छ चारवटा आम्लेट होइन, यो के भन्छ वाइवाईको त्यो मैले मिक्स गरेर बनाएको झालमुरी बनाऊँ भने चाहिँ बेसी हुन्छ भनेर बनाइनँ। अनि यहाँ चाहिँ हस्टेलको सब्जी, यो चाहिँ के भन्छ बैगुन आलु यसो के के मिक्स गरेर बनाउँछ हो यो छ। अनि यहाँ चाहिँ मसँग चाहिँ चिकन हो, यो चाहिँ बाहिरबाटै ल्याएको, यहाँ चाहिँ पकाउनु पाउँदैन नि त, अनि त्यही भएर हो। अनि अब चाहिँ म ढिलो नगरी खानातर्फ लागेँ। अनि हजुरहरूले मलाई धेरै माया दिनुहुँदैछ, अझ पनि धेरै माया दिनुहोस् होला। अनि अब चाहिँ खानातर्फ लागेँ है त। चिसो भइसकिसकेको छ। क्यामेरा सेट गर्दा गर्दा म थाकेँ भनौँ। अब चाहिँ खानु पर्ने हुन्छ। करी पत्ता फर्स्टमै आउट। अब चाहिँ खानु सुरु गरेँ। First bite. दामी। मसँग चाहिँ प्याज पनि रहेछ। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनुहोस् होला। थम्बनेल खिच्नु बिर्सेँ। एकदम मिठो। म चाहिँ आज एक्लै आएको हो, दिदी चाहिँ छैन नि त, अनि त्यही भएर। सानो सानो बैगुन हुन्छ नि त्यो हो यो त। चाखुमै त कस्तो भएछ, एकदम दामी। साँधेको मात्रै हो यो, साँधेको भन्छ कि साँचेको भन्छ, त्यो मात्रै गरेको। आम्लेटमा हालेर खानु पऱ्यो। कस्तो मिठो भयो। पिउनको लागि चाहिँ मसँग चाहिँ पानी छ हो। कोल्ड ड्रिङ्क्सहरू चाहिँ म पिउँदिनँ नि त, मतलब यस्तो खानासँग मन पर्दैन, त्यही भएर पानी छ।
मजा आयो। तर सबैभन्दा टेस्टी चाहिँ यो भएको छ। मलाई चाहिँ अन्डा मनपर्छ, बोइल मनपर्छ, अनि अम्लेट चाहिँ यस्तो सादा मनपर्छ। प्याजहरू लगाएर त्यस्तो चाहिँ मलाई अलिक मन पर्दैन। आफ्नो आफ्नो चोइस हो, कसैलाई यस्तो मनपर्छ त कसैलाई अम्लेटवाला मनपर्छ हो, त्यही हो। यसमा चाहिँ प्याज, टमाटर, तेल हो, त्यति नै लाग्छ, अरू केही लाग्दैन। अनि हरियो खोर्सानी अनि धुलो खोर्सानी। हजुरहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ। मलाई चाहिँ मनपर्छ यसरी। हजुरहरू अब कस्तो टाइपले मनपर्छ बनाएर खान सक्नुहुन्छ, यो पनि राम्रो हुन्छ यसरी पनि हो। जान्छ भयो।
भात झर्दैछ। के को पिरो भयो आमा? पुरा खतरा पिरो भयो। पिरो रहेछ। हरियो खोर्सानी काटेर हालेको थिएँ, त्यो चपाएछु। खानुको लागि यो पनि ल्याएको थिएँ, सकिनँ। सो पिरो। मिठो तर स्पाइसी। अमिलो।
Last bite. यो चाहिँ खोर्सानी खोर्सानी छ, यो चाहिँ खानु सक्दिनँ किनभने एकदम पिरो छ हो, त्यही भएर मैले यो खाइनँ। अनि आज चाहिँ मैले खाइ नै सकेको छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो? राम्रो लागेमा like, comment, share and subscribe चाहिँ गरिदिनुहोस् होला। अनि हजुरहरूले धेरै माया दिनुहुँदैछ, अझ पनि धेरै माया दिनुहोस् होला। अनि हजुरहरूको साथ, सपोर्ट अनि माया मलाई धेरै चाहिएको छ। अनि आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि चाहिँ मेरो भिडियो हेरेर मलाई साथ दिनुहोस् होला। आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेटौँला। Bye bye.